उहाँको सोच विचार पनि एकदमै राम्रो छ। मैले यति छिटै बिहे गरेर पनि के गर्नु, कमाएको छैन, केही गरेको छैन, अब अलिकति आफ्नो खुट्टामा उभिएर म के गर्नु पऱ्यो गर्छु भनेर आयो कि कस्तो राम्रो सोच के बिचरा, मेरो जस्तै सोच रहेछ।
अच्छा यस्तो बात है।
धेरै धन्यवाद।
तपाईँले चाहिँ अनि उहाँ भर्जिन भन्ने थाहा छ उहाँ?
खै अस्ति चाहिँ सुनेको थिएँ मैले न्युजमा चाहिँ सुनेको थिएँ।
के लाग्छ अनि छ कि छैन उहाँ चाहिँ?
खै त्यो त अब थाहा भएन, यसको लागि त अब थाहै पाउनु भने चेकै गर्नुपर्ने हो।
यस्तो भन न, यस्तो केटा मनपर्छ कि होइन, मलाई अफिसम्यान किन चाहियो होइन, अनि ऊ करोडपति अरबपति किन चाहियो, एउटा ज्यामी काम गरे पनि उसले सुख शान्ति तरिकाले पाल्यो भने मलाई त्यतिमै खुसी छ कि। अनि एक गिलास खाने चामलमा एक गिलास चामल लगाएर खाइन्छ नि, त्यसमा बरु आधी गिलास नि पकाउँ, त्यही पेट टन्न भयो भने आनन्द।
भनेपछि आकाशे भाइ भर्जिन हो अहिलेसम्म?
भर्जिनै भन्दा हुन्छ हौ।
तपाईँ भर्जिन हो कि के हो त? तपाईँ भर्जिन
भन्दा हुन्छ कि साँच्चीकै हो कि के हो?
साँच्चीकै हो, साँच्चीकै हो, ए साँच्चीकै चेक गर्दा पनि हुन्छ।
साँच्चीकै हो।
केटा मान्छे कसरी चेक गर्दैन?
उहाँले पनि अस्ति मलाई पनि चेक गर्नुहोस् भन्नुभएको थियो, तपाईँहरू दुईजना भएर चेक गरेर फेरि आउनुहुन्छ मिडियामा?
त्यसो कहाँ हुन्छ हौ।
चेक गर्नुको लागि हाम्रो लागि मिसिनै छैन भनिसके सकिगयो नि।
कहाँ थियो फुल कि ए फुल टुङ्गेर रहने, कहाँ थियो फुल कि ए फुल टुङ्गेर रहने, पुतली झैँ नरङ्गे कतकै मन खाने, कतकै मन खाने लै लै कतकै मन खाने।
तपाईँ केही दिन अगाडि मात्रै मैले बिहे गरेँ भनेर मिडियामा आउनुभएको थियो, तपाईँको श्रीमान चाहिँ उहाँ नै हो
अब होइन होइन, त्यो सुटिङको मैले भिडियो के अरे सुटिङमा लगाएको सिधै पोतेँ होइन, लगाएको थिएँ, अनि त्यो मार्फत चाहिँ मैले इन्टरभ्यू दिएको थिएँ।
होइन?
अनि लास्टमा सुरुमा चाहिँ मैले जस्तै प्रेम गरेको थिएँ होइन, लास्टमा चाहिँ मैले सुटिङ नै भनेको थिएँ होइन, तर त्यस्तो बिहे गरेको होइन,
ए भनेपछि तपाईँले अस्ति बिहे गरेँ भनेको कुरा चाहिँ झुटो हो?
झुटो हो नि। अनि त्यो मैले भने त किताबको पाना त राम्रोसँग पल्टाएर पढ्नु पऱ्यो नि लास्टसम्म, फर्स्टमा के छ अनि लास्टमा के भएर इन्ड भएको छ भनेर बुझ्नु पऱ्यो नि।
तपाईँले बोलेको कुरा चाहिँ हरेक कुराहरू विवादमा मात्रै परिरहेको छ, खास कारण के तपाईँले बोल्दाखेरि मिस्टेक बोल्नु भएको कि अथवा दर्शकहरूले सुन्दाखेरि मिस्टेक सुन्नुभएको कि के हो? तपाईँले जे बोलेको नि पछि फेरि होइन भन्नुहुन्छ, खास के हो कारण चाहिँ?
ए भगवान्, अनि मैले के मिस्टेक नमिस्टेक भनेको त त्यो अब म जहाँ छु जे जे गरिरहेको छु नि, म आफ्नो ठाउँमा सही छु होइन, कसैलाई मैले केही बिगारिदिएको छैन, केही खाइदिएको छैन, केही लगाइदिएको छैन होइन। तर कुरा के हो भने अब किन गरिन्छ त्यो त मलाई I don't know, मलाई थाहा छैन होइन, उहाँहरूलाई पनि थाहा होला के के कारणले उहाँहरूले मलाई त्यो गाली गरिराख्नु भएको छ, त्यो पनि मलाई थाहा छैन। म सही छु, गलत त छुइनँ, म 100% म जहाँ लगे पनि म डराउने वाला चाहिँ छुइनँ।
ए तपाईँ आज उहाँसँग आउनुभएको छ, उहाँको चाहिँ तपाईँको बोयफ्रेन्ड हो?
अब यो होइन बिचरा, त्यसो नभन है, बोयफ्रेन्ड होइन बिचरा, मेरो छोरा जस्तो छ है।
बोयफ्रेन्ड होइन? ए छोरा जस्तो छ भन्नुभयो।
होइन बिचरा, अनि मेरो भाइ जस्तै होइन, अब जस्तै मान्ने होइन, जस अब हुन्छ नि, अब छोरा जस्तै त होइन होइन,
भाइ उहाँ नर्भस हुनुभयो त तपाईँले भाइ छोरा जस्तो भन्दाखेरि?
अब त्यस्तै होइन।
होइन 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 होइन, त्यस्तो यसको सम्बन्ध चाहिँ केही छैन। मैले उहाँको भिडियोहरू हेरेको थिएँ, त्यही हो।
ए भनेपछि तपाईँ पनि उहाँको फ्यान हो?
त्यस्तै त्यस्तै सोच्दा पनि हुन्छ। उहाँको भिडियो हेरेर चाहिँ मन पराएको थियो, भिडियो चाहिँ राम्रो लागेको थियो, अब मान्छे पनि भेट्थ्यो, ठिकै भयो।
हामीले चाहिँ झ्याप्प भेट्दाखेरि चाहिँ होइन, हामीले के सोच्छौँ भने उहाँको श्रीमान हो कि, जस्तै उहाँले त अस्ति मैले बिहे गरेँ भन्दै आउनुभएको थियो नि त, उहाँ चाहिँ उहाँको श्रीमान हो कि भन्ने हामीले चाहिँ ठ्याक्कै त्यो सोच आएको थियो कि, तर होइन रहेछ होइन। अब तपाईँलाई चाहिँ उहाँ जतिको श्रीमती केहीजना तपाईँको लाइफमा आयो भने स्वीकार गर्न मिल्छ कि मिल्दैन?
न यो म त केटीदेखि त टाढै छु कि अहिले टाढै छु केटीदेखि।
ए
म जस्तो केटी आयो भने केटीप्रति इन्ट्रेस्टै छैन त, इन्ट्रेस्टै छैन।
तपाईँलाई इन्ट्रेस्ट छैन? उहाँलाई केटापट्टि इन्ट्रेस्ट छैन, तपाईँलाई केटीपट्टि इन्ट्रेस्ट छैन, खास कुरा के हो यो?
खै त्यो त अब मलाई पनि उहाँको त खै अब थाहा भएन। म चाहिँ के भन्छु भन्दाखेरि जे भए पनि आफ्नो लाइफ बनाएपछि केटीहरू हेर्दा पनि अब केटीहरूले इन्ट्रेस्ट गर्दा पनि बिहे गर्दा पनि भइहाल्छ। तर अहिले अब न केही छ न केही छ, केटीहरूको पछि लाग्यो, अलिकति कमाएको खर्च पनि गऱ्यो, अनि के काम त नि त्यो।
भनेपछि आज दुईजना भर्जिनहरूको भेट भएको हो?
अब खै उहाँ त हुनुहुन्छ कि हुनुहुन्न, म चाहिँ छु 100% हो, 100% हो, 100%।
के हो खास भाइ?
अब म त भनिदिने त्यस्तो होइन नि फेरि,
है खै त अब तपाईँ हुनुहुन्छ भने भन्नु भन्नु,
म त भन्नु लाज लाग्यो,
के हो तपाईँ खुलाइदिनु त भाइले त त्यो त
अब कस्तो लाज लाग्यो कि
के को लाज हो, जे छ त्यही भनिदिनु न। हुनुहुन्छ भने हुनुहुन्छ भनिदिनु, नत्र भने नभनिदिनु, छैन भनिदिनु, नत्र भने।
हो। तिमीसँग पो सिक्नु पऱ्यो के हो बोली त। आयो
जस्तै झरनाजीलाई चाहिँ उहाँ भाइ जतिको श्रीमान भयो भने चाहिँ तपाईँको लाइफमा अगाडि बढ्न सक्ने सम्भावना छ कि छैन?
यस्तो हो होइन, अब जिन्दगी अब सोचे जस्तो भने जस्तो हुँदैन होइन। अब केही क्षणको लागि घाम छैन, जिन्दगी भनेको दुई दिनको घाम छैन होइन। हाम्रो जिन्दगी धेरै नै छ होइन। अनि अब अहिलेको समयमा अब अलिअलि नकमाई अलिअलि आफ्नो खुट्टामा आफू नउभिकन चाहिँ गर्छु भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ। अब मलाई चाहिँ एकदमै यस्तो लाग्छ कि यस्तो केटा मनपर्छ कि होइन, मलाई अफिसम्यान किन चाहियो होइन, अनि ऊ करोडपति अरबपति किन चाहियो, एउटा ज्यामी काम गरे पनि उसले सुख शान्ति तरिकाले पाल्यो भने मलाई त्यति नै खुसी छु कि। अनि एक गिलास खाने चामलमा एक गिलास चामल लगाएर खाइन्छ नि, त्यसमा बरु आधी गिलास नि पकाउँ, त्यही पेट टन्न भयो भने आनन्द।
ल गएर देखाउँ।
भनेपछि आकाशे भाइ भर्जिन हो अहिलेसम्म
भर्जिनै भन्दा हुन्छ हौ।
तपाईँ भर्जिन हो कि के हो त अनि? तपाईँ भर्जिन थोरै हो।
भन्दा हुन्छ कि साँच्चीकै हो कि के हो?
साँच्चीकै हो, साँच्चीकै हो, ए साँच्चीकै चेक गर्दा पनि हुन्छ।
साँच्चीकै हो।
केटा मान्छे कसै चेक गर्दैन?
उहाँले पनि अस्ति मलाई पनि चेक गर्नुहोस् भन्नुभएको थियो, तपाईँहरू दुईजना भएर चेक गरेर फेरि आउनुहुन्छ मिडियामा?
चेक गर्ने
त्यसो कहाँ हुन्छ हौ।
चेक गर्नुको लागि हाम्रो लागि मिसिनै छैन भनिसके सकिगयो नि।
मेसिन होला ल्याउन खै म ल्याइदिन्छु मेसिन गएर।
छैन छैन,
अब आकाशे भाइ भर्जिन भन्नुभयो होइन झरनाजी, उहाँ विश्वास लाग्यो कि लागेन तपाईँलाई चाहिँ?
यस्तो अब मलाई यो बारेमा भन्न पनि लाज लाग्छ होइन, यो बारेमा चाहिँ केही भन्नु सक्दिनँ प्लिज।
होइन मान्छे नराम्रो सोच्छ नि, त्यस्तो नभन।
होइन, मैले यो बारेमा चाहिँ केही भन्नु सक्दिनँ, मलाई यस्तो शब्द क्वेसन सोद्धाखेरि मलाई लाज लाग्छ कि होइन। उहाँको सोच विचार पनि एकदमै राम्रो छ। मैले यति छिटो बिहे गरेर पनि के गर्नु, कमाएको छैन, केही गरेको छैन, अब अलिकति आफ्नो खुट्टामा उभिएर म के गर्नु पऱ्यो गर्छु भनेर आयो कि कस्तो राम्रो सोच के बिचरा, मेरो जस्तै सोच रहेछ।
पानी हाल्छ त
अच्छा यसो बात है।
धेरै धन्यवाद।
तपाईँले चाहिँ अनि उहाँ भर्जिन भन्ने थाहा छ उहाँ?
खै अस्ति चाहिँ सुनेको थिएँ मैले न्युजमा चाहिँ, न्युजमा चाहिँ सुनेको थिएँ।
के लाग्छ अनि छ कि छैन उहाँ चाहिँ?
खै त्यो त अब थाहा भएन, यसको लागि त अब थाहै पाउनु भने चेकै गर्नुपर्ने।
यस्तो भन न, यस्तो भन न, आफ्नो मनको कुरा त आफूलाई थाहा हुँदैन, अरूको मनको कुरा मलाई के थाहा, थाहा छैन भन्देऊ न।
अब त्यही हो, अब भन्दैन।
तपाईँलाई चाहिँ के लाग्छ, विश्वास लागेको छ कि छैन उहाँ हो भन्ने कुरा?
लागेको छैन भन न। छैन भन,
खै अब अहिलेको जमानामा त म त खै उहाँले पनि मलाई विश्वास गर्नु भएको छैन होला, मैले पनि उहाँले विश्वास गरेको छैन है।
छैन भन कि
तर तपाईँ त हो,
मेरो भाइ त हुन्,
हो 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 हो, गाउँभरि सोधे पनि हुन्छ।
तपाईँ चाहिँ हो कि होइन?
गाउँमा तिम्रो मनको कुरा तिमीलाई त थाहा छैन, अब गाउँको मान्छेलाई सोध्नु त कस्तो कुरा गर्छौ।
ए थाहा भइहाल्छ, थाहा भइहाल्छ नि गाउँको मान्छेलाई होइन।
अयो अँ थाहा हुन्छ, अँ म योसम्म जाँदैछु, यसो गर्दैछु, यो खाँदैछु भनेर चाहिँ तिमीले भन्ने हिँड्छ कि क्या हो तिन।
ठिकै हो, अब
अब अहिलेसम्म चाहिँ सोच लागेको थियो, अलिकति अलिकति भाइको कुराले चाहिँ अलिक मलाई कनी कनी कुच कुच हतायो भने जस्तै।
के लाग्यो झरनाजीलाई चाहिँ उहाँले भनेको कुरा साँचो लाग्यो?
अब यस्तो हो, कति कुराहरू मैले भनिसकिहालेँ होइन, आफ्नो मनको कुरा त आफूलाई थाहा हुँदैन, अरूको मनको कुरा अब उनीहरूकै ठाउँमा छ होइन। म चाहिँ त्यो बारेमा चाहिँ के भन्नु सक्दिनँ होइन। र यो क्वेसन पनि नसोध्नु, भर्जिन भर्जिन भनेर चाहिँ नसोध्नु मलाई, किन यो क्वेसन सोध्यो भने रिस उठ्छ नि, लाज लाग्छ। मेरो पनि त अब आफ्नो छरछिमेक आफ्नो दाजुभाइ सबैजना हुनुहुन्छ होइन, यो हेर्दाखेरि कति नराम्रो सोच्नु होला होइन। अब कति राम्रो गर्दा गर्दै त अब आफन्तले कति खुट्टा तान्दै हिँडिनु भएको छ, अनि यस्तो त्यस्तो नसोध्नु मलाई लाज लाग्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई।
अब
हुन्छ, भइहाल्छ नि।
ल अब एउटा गीत सुनाइदिनु न उहाँ, अब कुराकानीको अन्तिममा छौँ, एउटा
भइहाल्छ नि।
गीत त के गाइदिनु र, घिउ हाले ढकनी घिउ ढकनी भनेपछि हो।
गीत चाहिँ सुनाइदिनु। एउटा कुन गीत सुन्न चाहनुहुन्छ झरनाजी भन्नु त?
म त जुन पनि एकदमै खुसी छु, जुन गाए पनि मलाई त जुन पनि लोकदोहोरी सबै।
ल गाइदिनु।
पहिला उहाँको सुनौँ न एउटा।
यो गाउँ न।
कहाँ थियो फुल कि ए फुल टुङ्गेर रहने, कहाँ थियो फुल कि ए फुल टुङ्गेर रहने, पुतली झैँ नरङ्गे कतकै मन खाने, कतकै मन खाने लै लै कतकै मन खाने।
गली गलीमा हिँड्ने मेरो सोल्टाहरूको लागि जस्तै समाजले भन्दछ औरेको त उसलाई 9 6 भने 10 बनाऊ 79 म पनि पढ्दै त्यसमा 100 लेखाको बाटो मलाई अरूसम्म आएछ न त बनाइदिन्छु तर म केमा कस्तो लाग्यो मेरो भाइ?
या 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 एकदम खतरा छ, खतरा खतरा छ, खतरा छ।
तेरो दाइको कला खतरा त लागिहाल्छ नि। तेरो भाइ 3 करोडले चिनेको मै हो छैन कुमार, बुझिस्?
अच्छा
दायाँ बायाँ केही गरिस् भने तँलाई फेरि पिटिए अनि फेरि
ए बाटोमा थाप्दैन तपाईँ हो? होइन 3 करोडले चिन्छ भन्नुभएको त्यही भएर पनि भनेको कि मैले।
मेरो बिल्ला हान्ने हो।
बिल्ला होइन नि, कहाँ बिल्ला भन्छ र।
हेर केटा होइन, तेरो पनि मैले बिल्ला हान्नु पऱ्यो भने होइन, माई कसम प्रुफै लिएर आउने छु कि, बुझिस् नि?
हजुर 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 हजुर। के प्रुफ?
प्रुफ। अँ के छ?
अच्छा मेरो त केही नै छैन।
नेपालमा बसेपछि नेपाली कुरा गर, के हिन्दीतिर त इन्डियन हो? इन्डियन हो भने त नेपालमा नबस।
होइन, म त नेपाली कुरा गर्छु तपाईँको होइन।
ल ठिक छ, यो कुरा एकछिन।
के आछ?
झरनाजी, अब जस्तै तपाईँ अब केही समय अगाडि प्रकाश तामाङसँग बिहे गर्छु भनेर पनि भाइरल हुनुभयो होइन, अस्ति बिहे गरिसके भनेर पनि फेरि तपाईँ अलिकति चर्चामा रहनुभयो, अहिले फेरि बिहे गरेको छैन भन्नुभयो, अहिले फेरि नयाँ केटासँग आउनुभएको छ, तपाईँलाई भोलि नराम्रो सोच्न सक्छ, के भन्न चाहनुहुन्छ?
वास्तविक कुरा के हो भने होइन, अब प्रकाश दादा होइन मेरो दादा नि हुनुहुन्छ होइन, उहाँलाई म रेस्पेक्ट नै गर्न चाहन्छु होइन। अनि बाँकी कुरा के हो भने अस्ति हाम्रो एउटा भिडियोमा चाहिँ 3 दिन भयो मैले बिहे गरेको भनेर चाहिँ मैले सार्वजनिक गरेको, तर त्यो एउटै उसमा मैले दिइराखेको छु कि किताबको पाना राम्रोसँग अगाडि पढ्नु अनि त्यसरी लास्टमा कसरी इन गरिएको छ भनेर चाहिँ तपाईँहरूले सोच्नु बुझ्नु होइन। मैले चाहिँ एउटा मेरो चाहिँ त्यो बेला सुटिङ थियो होइन, अनि सुटिङ भएर चाहिँ अनि आज मेरो उयो के अरे 7 बजे रिलिज पनि हुँदैछ होइन, आइस पनि सक्यो होला, अहिले हेर्नुपर्छ होइन, म देखाउन चाहन्छु, देखाउनेवालामै छु होइन।
के देखाउने?
मेरो म्युजिक भिडियोको आज रिलिज हुँदैछ कि 7 बजे बेलुका।
ए
अनि त्यसरी नि म चाहिँ सुटिङमा थिएँ नि त, अनि उहाँ दादाहरू जानुभएको थियो, अनि त्यसरी अब त्यही बेला अब मैले त्यही ड्रेस लगाएको थिएँ, अनि ल यो तरिकाले प्लेन गरिदिउँ न त भन्नुभयो होइन। अनि त्यो तरिकाले चाहिँ जाँदाखेरि चाहिँ अब उहाँहरूले चाहिँ बिहे गरेको नि यता त्यता भनेर लगाइदिनु भएछ। अनि त्यस्तो होइन, मेरो सुटिङको हो, अब कथाले मागेअनुसार भूमिका निभाउनै पऱ्यो, मैले सिन्धुपोती लगाएँ होइन, त्यस्तो अन्यथा नसोच्नुहोस्। र मेरो भाइ चाहिँ एकदमै भाइ हो होइन, आज फर्स्ट टाइम भेट भएको होइन, समथिङ 1 घन्टा भयो, अनि उहाँलाई भेट्नु पाएँ, धेरै खुसी लाग्यो। अनि उहाँको त्यति राम्रो राम्रो प्रतिभा रहेछ होइन, अलिक बोल्न आउँदैन, सिकाइदेऊ है।
हुन्छ, हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल हुन्छ।